मुस्कुराउँदै हिँड्ने सहरका मान्छे सहरको उपप्रमुख परेँ। त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने प्रेस स्वतन्त्रता साँच्चै धरानमा मात्र आएको हो कि क्या हो, अनि फेरि साँच्चै प्रेसमा काम गर्ने साह्रै छ पर पर बस्ने अनि नभएका पत्रकार भएर तथा नाम खुल्याउने पो हो कि क्या हो जस्तो पनि लाग्छ। यसो भन्दै गर्दा पनि श्रद्धाञ्जली त आउँछ नै, हामीलाई आपत्ति छैन, विमति छैन यसमा, तर यो राम्रो होइन। अर्कालाई खुइल्याएर आफूले सिँगारिँदैन, अर्कालाई गाली गरेर आफूलाई आशीर्वाद आउँदैन, यो कुरो सत्य हो। तर यो धरानमा चाहिँ तपाईँले भने जस्तै तपाईँलाई जस्तो पीडा भएको छ हामीलाई पनि त्यस्तै पीडा भएको छ। हेर्नुहोस्, हामी गाली गलौजको संस्कार र संस्कृतिले मात्रै समाजलाई नेतृत्व गर्छ कि क्या हो, गाली गरेपछि ठुलो भइन्छ कि क्या हो, अर्कालाई अपमान गरेपछि ठुलो भइन्छ कि क्या हो भन्ने संस्कृति धरानमा चाहिँ विकास हुन खोज्दैछ। त्यसलाई चिरफार गर्ने दायित्व र जिम्मेदारी सही ढङ्गको पत्रकारिता गर्ने साथीहरूको पनि हो। त्यसका निम्ति लाग्न म तपाईँहरूलाई उपप्रमुखको हैसियतबाट आह्वान र अनुरोध पनि गर्छु। किन भन्दाखेरि अब यहाँ तपाईँहरू चाहिँ नि मिडियाका साथीहरूलाई अघि सिडिओ साहबले भन्नुभयो कस्ता कस्ता सङ्कट झेलेर आएको पत्रकार साथीहरूलाई अब यो गाली गलौज यो सामान्य कुरो हो भनेर भन्नुभयो, कुरा ठिकै हो। तपाईँहरूभन्दा बढी गाली खाएको झन् के सिडिओ साहब ठिकै भन्नुभयो जस्तो लाग्छ हामीलाई चाहिँ। तर यस्ता अराजकताहरूलाई यस्तो मतलब समाजमा मतलब विसङ्गति निम्त्याउने तत्त्वहरूलाई अब कारवाही गर्नुपर्छ। फेक आइडी बनाएको छ, खोल्यो, अनुहार देखिँदैन, पुलिसलाई खबर गर्यो, भेटेकै छैन अहिलेसम्म। साँच्चै भन्नुपर्छ, म सिडिओ साहबलाई पनि भनौँ, अब पठाइदिएको छ, बिचरा कहाँ भेट्नु, टिकटकमा ल्याएको छ, को को हेर्नुहोस् होइन, कम्तीमा दुई चारजना मान्छे भेला गरेर यसो भान्चोकमा ल्याएर चाहिँ नि सम्मान गर्ने मन छ मलाई चाहिँ, खदा माला लाएर गाली गर्ने होइन। अहिले पनि छ हेर्नुहोस्, मैले यहाँका डी साहबलाई भनेको छु, सिडिओ साहबलाई अहिले यो खुल्ला कार्यक्रमबाट भन्छु, जसले गाली गलौज गर्छन् छाडा आयो उसलाई नै पढ्न लाउने थियो, अनि खदा लाएर सम्मान गरेर चाहिँ घरमा बाजा गाजा बजाउँदै पुर्याउने मलाई रहर छ अहिले पनि। म गाली गरेर के के भन्यो भनेर म डराएको छैन होइन, गाली खाने कुरा छँदैछ, तर कम्तीमा गाली गर्नेले चिनौँ न, छाडा बोल्नेलाई चिनौँ न, रियल आइडीबाट चिनौँ के हो। यो कुरा चाहिँ प्रशासनले हेल्प गर्नुपर्छ। हेर्नुहोस्, मैले टिकटकका थुप्रै आइडीहरू साथीहरूलाई पठाइदिएको छु। पहिले मलाई चाहिँ नि लाइभ बसेर चाहिँ नि मऱ्यो भनेर चाहिँ घोषणा गरेको, मल्लामीदेखि फर्केर आयो, मैले त बियरले मातिरहेको छु, अहिले पनि रिङ्गटा लागिरहेको छ, छोडा छैन भनेको होइन, अहिले पनि याद छ मलाई। त्यो कम्तीमा ती मान्छेहरूलाई पक्रेर ल्याएर सम्मान गर्न पाए हुन्थ्यो भन्ने त्यो क्रम जारी छ। अब हामीले प्रहरीलाई त्यो फ्याक आइडीहरू हेर्दै हुनुहुन्छ होला, पठाइदिएको पनि जारी नै छ। अब गरोस् कति देशैभरि कतिले गाली झन् प्रधानमन्त्री मन्त्रीजीहरूको चाहिँ पोस्टर पनि हेर्दा त त्यो कतिलाई खोजेर साथ दिएला उहाँहरूलाई पनि होइन, तर एउटा दुइटालाई चाहिँ पत्ता लगाएर कम्तीमा यसो गर्नुपर्छ जस्तो मलाई लाग्छ। थुनेर पाता कसेर मारपिट गर्ने होइन, कम्तीमा सामाजिक बहिष्करण, सामाजिक दण्ड पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि म अब यो पत्रकार साथीहरूलाई अस्ति धरानको बारेमा थुप्रै चर्चा परिचर्चाहरू चले, उपप्रमुख बोलेन बोलेन, यो किन बोल्दैन भन्छन्, हाँसी मात्रै लाग्छ। अब हाँस्नुपर्ने बाध्यता पनि छ, तर सत्य कुरा के हो भने धरानमा अहिले जुन ढङ्गले प्रेस स्वतन्त्रतामाथिको आज मात्र होइन, यो घटना एउटा भयो, यो हिजोअस्तिको एउटा दुईवटा घटना भयो, त्योभन्दा अरू घटना थुप्रै घटनाहरू अगाडि पनि घटेका छन्। त्यतिखेर पनि हामीले भनेको छ प्रेस स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ, धरान नगरपालिकाले सम्मान गर्नुपर्छ। जसले प्रेस स्वतन्त्रतालाई अपमान गर्छ, प्रेस स्वतन्त्रता विरुद्ध जान्छ, त्यसपछि मुर्दाबाद भन्ने हिम्मत म पनि गर्छु, हामी सबैले गर्नुपर्छ। म यति चाहिँ तपाईँहरूको कार्यक्रममा अहिले म जारी दिन चाहन्छु। र बाँकी अब यहाँ धरानभित्रका अरू विकृति र विसङ्गतिको बारेमा, सञ्चारलाई दुरुपयोग गर्ने तत्त्वहरूको बारेमा तपाईँ हामी सबै मिलेर अपरेसन गरेर चिरफार गरिलाई किनारा लगाउँ। म पत्रकार साथीलाई आग्रह अनुरोध गर्छु। र यो अभियानमा चाहिँ नि विशेष गरेर सुरक्षा निकायका साथीहरूलाई पनि गाह्रो त गाह्रै होला होइन, साथीहरूलाई पनि अब यो फेकवालाहरूलाई चाहिँ पत्ता लाएर कुट्ने पिट्ने थुन्ने होइन हजुर, भानुचोकमा ल्याएर सम्मान गरौँ 15-20 जनालाई। म यही आह्वान र अनुरोध गर्दै नवनिर्वाचित हाम्रो चाहिँ नि सन्तोष काफ्लेजीको टिमको नेतृत्वको अध्यक्षको टिमको जो सुनसरीका सम्पूर्ण कार्य समितिका सदस्यहरूलाई बधाई, कार्यकाल सफलताको शुभकामना र हाम्रो केन्द्रमा प्रदेशमा जानुभएका सम्पूर्ण साथीहरू, पार्षद साथीहरूलाई पनि म तपाईँहरूको कार्यकालको सफलताको शुभकामना र अहिलेसम्म सुनसरीको चाहिँ नि जिल्लाको नेतृत्व सही ढङ्गले सञ्चालन गरेर आउनुहुने सम्पूर्ण अब पुरानो पहिलेका जिल्ला सदस्यका साथीहरूलाई पनि तपाईँहरूको कार्यकाल सफल थियो, सफल रहेको थियो, तपाईँहरूलाई पनि बधाई शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।